हिजो अस्ति एन्ड्रोइड फोन हुँदा त भिडियो गर्नु त मलाई सजिलै लाग्थ्यो, गर्दै थिएँ। आइफोन किनेपछि त भिडियो गर्नु त सरम पो लाग्दो रहेछ त हौ। कसरी भिडियो गर्ने सरम लागेर कम्फर्टेबल नभइरहेको छ हौ। अरू त त्यस्तै हो। ससुराली आएपछि कुखुरा ढल्ने बानी छ। जे होस्, ससुरालीमा आउनेको सामान नै यति हो। ससुराली आइन्छ, कुखुरा खाइन्छ, कुखुराको मासु टक्कै। म फेरि नाथेले ससुराली आएपछि मात्रै कुखुराको मासु खानु चाहिँ पाउने है। त्यही भएको कारणले चाहिँ ससुराली आइयो, कुखुरा मासु खाइँदैछ। परसुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म किन भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ मोबाइलको चार्जर लान बिर्सेर भुत्तुकै भएको छ। किन भन्दा चाहिँ आइफोनमा ब्याट्री चाहिँ नटिक्दो रहेछ है भन्ने चाहिँ मलाई मनमा लागेको छ। ससुराली गएको त त्यसका बाजे कसले के भनेछ, चार्जर छोडेर भिडियो गर्नु झन् ससुराली गएको चार्जरै बिर्सेर खासै भिडियो पनि बनाउनु पाएन। तर भए पनि सानो टुक्रा चाहिँ भिडियो बनाएर ल्याएको छु यहाँहरूको माझमा। आज चाहिँ खास गरी ससुरालीमा मिल लगेर गएको, मिल लगेर गइयो। कतिपय त्यहाँनिर वायरिङहरू बिग्रेको थियो, सामानहरू लगेर गइयो, बनाइयो, दुःख सुख यस्तै हो। पानी तान्ने मिसिन पनि लगेर गएको छौँ। आज सबै भिडियो चाहिँ यहाँहरूको माझमा ल्याउनु सकेको छैन, तर पनि कुनै झलकहरू चाहिँ यहाँहरूको माझमा ल्याएको छु। कारण आइफोनको चार्जर नलगेर ब्याट्री स्वाट, त्यही भएको कारणले चाहिँ यहाँहरूको माझमा केही थोरै थोरै चाहिँ भिडियो लिएर आएको छु। आइफोन नकिनिन्जेल चाहिँ कस्तो दामी दामी खानेकुरा, मासु है, सब्जी के के अरे नि त, भात मासु। आइफोन नकिनिन्जेलसम्म। आइफोन किनेको मिस्त्री अन्तिम 0.5ले भिडियो गर्छु भनेर जोस चलेर आइफोन 13 किन्यो, तर आइफोन 13मा 0.5 त क्यामेरा त आयो, तर यहाँ चाहिँ 0.5 सक्यो। किन भन्दा चाहिँ आइफोन नकिनिन्जेल पैसा थियो, यसो मासु भात चामल भात खाइन्थ्यो, आइफोन किने कि सक्यो। अहिले आइफोन किनेपछि के खाँदैछ हेर्नु भएको छ? हेर्नुहोस्। आइफोन किनेपछि चाहिँ हेर्नु न, साग उमालेर चाउचाउ हालेर सागमा भुजा हालेको हेर, भुजा यसरी हाल्ने अनि खाने। कम्ती नमिठो छ र। आइफोन 13 भन्दा त मासु भात चामल खानै राम्रो होला हौ। आइफोन 13को कारण हेर न, साग र भुजा खानु पर्यो। नभुटेको, पानी हालेको छ, नुन हालेको छ, साग हालेको छ, खाए। धनी धनीलाई त यतिको त सुँगुरलाई खुवाउँछ, आफू त के गर्नु, खा नखा यही छ, यस्तै खा यही छ। सासु र ससुरा पनि हुनुहुन्छ, तर उहाँहरू बाहिर काममा। म मुलाले ससुराली आइसकेपछि यस्तो नभई नहुने जस्तै भइरहेछ। हुनु त खाऊ त भनेको छुइनँ, तर पनि लु ज्वाइँ साहब आउनुहोस् है, अब आउनुभयो, ज्वाइँ साहब आउनुभयो, कुखुरा खसी बाख्रा त त्यस्तै हो, कुखुरा चाहिँ ढाल्नै पर्छ भन्ने हाम्रा ससुरा र सासूको भनाइ। तर सासु र ससुराले यति हो साथी हो, ससुराली आइसकेपछि सासु र ससुराले जहिले भन्नुहुन्छ कि ल ज्वाइँ कुखुरा काट्नुपर्छ, काट्नुहोस् है कुखुरा, अनि काट्नुहोस्, बनाउनुहोस्, पकाउनुहोस् जहिले भन्नुहुन्छ। ससुराली आएपछि ससुराको चाहिँ छोरा जस्तो के, म चाहिँ छोरा जस्तो, किन छोरा जस्तो भइसक्यो नि त म त अब। यहाँ आउने, आफै कुखुरा काट्ने भन्नुहुन्छ, अनि काट्ने बनाउने छ।
आज त मैले मेरो श्रीमतीलाई धेरै मिस गरिरहेको छु, किनभने एक्लै ससुराली आएर कुखुरा मासु भात खाएको धेरै साल भइसक्यो। त्यही भएर श्रीमतीलाई म धेरै मिस गर्न चाहन्छु पनि। ओहो, एकदम अर्ग्यानिक लोकल अर्ग्यानिक आगोमा पट्ट टट्ट टट्ट कुखुरा पोलेर बनाएछ। म मात्रै होइन, आज हामीले मिल पनि ल्याएछौँ। ससुराल घरमा चाहिँ अहिले मिल जोड्ने कार्यक्रम भइरहेछ। मिल पनि जोडिरहेको छौँ, प्लस लाइनमा कति डिफेक्ट भइरहेछ, मिस्त्रीले काम गरिरहेछ, त्यसको पनि म एकछिनमा झमक गराउँछु। तर सासु आमाले भन्नुभयो, लु ज्वाइँ साहब आज चाहिँ एउटा यसो कुखुरा सुकुरा बनाउनु पर्छ होला भन्नुभयो। अब नाइ भन्नु पनि अप्ठ्यारो भइरहेछ, त्यही भएर चाहिँ यसो कुखुरा सुकुरा बनाउनुतिर लागेँ। सासु आमा पनि बाहिरैतिर हुनुहुन्छ। अब सधैँ पनि ज्वाइँले नै बनाउने हो, ज्वाइँले नै बनाउने हो भनेर चाहिँ आज पनि मलाई छोडिदिनु भएको छ। सधैँ त मेरो भिडियो खासै हुँदैन, किनभने मेरो च्यानल पनि थिएन। तर आजभोलि चाहिँ आफै बनाउनु थाल्छु, बनाउँछु। यही मजा छ। मेरो ससुराहरू चाहिँ कुरा गरेन मगर परिवारहरू हो, थापा मगर परिवारहरू हो। यसमा मन मुटु चाहिँ नराम्रो छैन है। योभन्दा अघिल्लो भिडियो मैले यहाँहरूको माझमा राखिहालेँ। सासु ससुरा घरमा नहुँदा पनि मतलब गर्दैन, आउने हो, ढोका ढक्कै खोल्ने हो, के के छ सट्टै खाने हो, हिँड्ने हो, त्यस्तो खालको मान्छे म। अब सासु ससुराको घरमा म साह्रै शर्माउँदिनँ पनि, त्यही भएर मजा लाग्छ। सासु र ससुराली घर आइबस्छु। श्रीमती त हुनुहुन्न अहिले, श्रीमती त अन्तर्राष्ट्रिय, तर अब जे जस्तो भए पनि सासु ससुराली भेट भएको छ। मिल हिजो लिएर आएको छौँ, गाडीबाट तनक्क मिल लिएर आएको छौँ। अनि जोड्ने क्रम भइरहेछ। एउटा मिस्त्री भाइ पनि आएको छ, तलको भतिजो केटो, भरे उसको पनि म झलक देखाउँछु। म चाहिँ कुखुरा फोर्ने कार्यक्रम भइरहेछ। सधैँ त ससुरालीमा आएर यो कुखुराहरू पनि कति धेर हौ, कोही कराउने कोही हल्ला गर्ने। हुनु त बढेपछि खाने त मै हो, हल्ला गर्दै गर्छ। ज्वाइँ चेला मै हो, हल्ला गर्दै गर। त्यही भएर चुपचाप बस। ऊ पर कराएर तँलाई पनि यहीले नै खाने हो, ज्वाइँ चेलाले नै खाने हो। त्यही भएर ज्वाइँ चेला आयो, ज्वाइँ चेला आयो भनिरहेको हो। तँलाई म खाने त मै हो, त्यो टेन्सन नगर। फुले पनि तेरो बच्चा जे जे हुन्छ खाने चाहिँ यही हो, कराउँदै गर। यो ससुरालीमा चाहिँ खोइ यसो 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 गरेर काट्छ, तर मलाई चाहिँ आउँदैन त्यस्तो। म चाहिँ मधेसे पहाडे, म त पहाडे हो नि त। यहाँदेखि सुरु गर्छु। छाती फोर्ने बानी छ ससुरालीमा। ससुराली आज सासु ससुरा हुनुहुन्न, ला छिटो छिटो फोर्नुपर्छ। भरे फेरि सासु र ससुरा अन्त मेरो फोराइ त हाँस्छ। छाती नै फोर्नुपर्छ नि त, मैले जानेको यति नै हो। भरे फेरि सासु र ससुराले देख्यो भने त सरम हुन्छ नि त। हतार हतार फोर्नु पऱ्यो नि त, उनीहरू त ढाँडबाट फोर्छ नि त, म त आउँदैन, ढाँडबाट फोर्नु आउँदैन। त्यही भएर भा म सरममा हुन्छु कि भनेर नि हतार हतार फोरिहालेको नि। गाह्रो हुन्छ नि, यिनीहरूको फोराइ र मेरो फोराइ मिल्दैन नि त। त्यही भएकोले चाहिँ गाह्रो हुन्छ भनेर हतार हतार फोरिहालेको है म चाहिँ इलो क्लियर। ससुराहरू चाहिँ यहाँदेखि फोर्नुहुन्छ, म चाहिँ यताबाट छातीबाट, उहाँहरू चाहिँ ढाँडबाट फोर्नुहुन्छ र क्लियर छिटो छिटो फोरिहालेको। भरे छातीबाट फोर्दा त यसो ससुराले हेर्नुहुन्छ क्या, ज्वाइँको पोइन्ट हेर्नुपर्छ, ज्वाइँले कसरी फोर्दो रहेछ भनेर पुरा पो हेर्नुहुन्छ त। अनि सासु र ससुरा बाहिर हुनुहुन्छ, त्यही भएर म चाहिँ क्विकली फास्ट।
ला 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 ला। ससुरालीमा राज्य चलिरहेछ मेरो त। आफै आउने हो, काट्ने हो। तातो चाहिँ तातो छ। मासु काट्यो, खायो। मिस्त्रीहरूले काम गरिरहेछ, वायरिङ गरिरहेछ। पोहोरै गरेको, तर अलिकता मिल ल्याउने भएकोले गर्दा फेरि हेब्बी, कतिपय त हेब्बी चिजहरू छुटाउनु पर्ने हुन्छ। आज म यो ससुरालीमा चिलीगान्टेलाई सम्झिरहेको छु क्या। चिलीगान्टेलाई एक दिन लिएर आउँ कि भनिरहेको थिएँ, तर ल्याउनु पनि सकेको छैन चिलीगान्टेलाई। त्यही भएर चिलीगान्टेलाई सम्झिरहेको छु। जम्मै काट्नुपर्ने कि?
अँ, धेरै के
पानी लिएर पनि आइसक्नु भएको?
होइन, ऊ माथि हेर्नु गएको।
ए, म त कति छिटो पानी लिएर आइसक्नु
पानी नै गएको छैन नि। यहाँ बत्ती बल्दै छैन, तार काटेको छ, मुसाले देखाएको छ।
ए, तेरिका।
बिहानभरि त लाग्नै परेछ नि।
बाख्रा खोरमा लगेकै छैन लाइन। अनि बाख्रा खोरमा लगेको छैन, ग्वालीमा पनि लगेकै छैन। माथि त्यो पनि
पर पङ्खाको पनि जोड्नु पर्छ।
एक्लै अब है, फर्किँदा म जान्छु भनेको, नभए साथी लिएर आउँछु भनेको थिएँ। बरु म सघाउँछु भनेको थिएँ।
दुईजना आउँदा ताने, बाइकले त तान्नु त तान्छ र साह्रो।
तिनजनामा त गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ। ए, हल्का बाइकले त तान्छ र तान्नु त।
तान्नु त तान्छ आमा, अब कस्तो खालको पकाउनु पर्ने? बिच्छु त मिठो हुन्छ नि।
मिठो हुन्छ।
अहिले त मेरो त खुट्टा दुख्दैन अब।
बुवालाई चाहिँ घोडा दुख्छ, त्यति खानु हुन्न, कुखुराको मासु प्रेसर बढ्छ।
साह्रै सन्चो भएको छ अहिले त। अलिक खुट्टा भन्ने दुख्ने चिज चाहिँ अब हराएकै होला मेरो चाहिँ।
अब चाहिँ छुटकारा।
चोरलाई तह लगाएको नि त। नभए त कसैले तह लाउन नसक्ने। साथीहरूको काठ अहिले यहाँ हुँदाहुँदै एकछिन जसलाई खुवाएर किनेर खुवाउने, किनेर जाँड रक्सी थुक्पा जे जे खाने मन लाग्छ त्यो दिने। ए बाबा, यो मान्छेको न त जागिर छ न कहीँ केही कमाउँछ यो भनेर हामी चाहिँ त्यता मात्रै हेरिराख्थ्यौँ।
दह्रो खुवाउँथ्यो होला नि, होइन?
आमा, किरणमा त तपाईँको त फ्री खुवाउँथ्यो केटीहरूलाई।
ए?
गरी खान्छ त अब भनेको त टिप्दैन।
पासवर्ड चाहिँ लिक गरे नै सक्यो।
अन्त त्यो डाँडामा आएर मान्छेले नि त्यो गर्यो भने त सकियो त।
त्यो उयो गर्दा हुन्छ त, त्यो स्क्रिन सेयर अफ गर्दा हुन्छ त।
भतिसले राम्रो गर्दैछ कि भतिस? म सिक्नको लागि यो हेर्दैछु, कहाँदेखि कहाँ हाल्छ भनेर। मेरो आँखाभन्दा पनि क्यामेराले राम्रो हेर्छ नि त।
फेरि त्यो पनि 80,000को पो त होइन, आइफोन पो त फेरि।
80,000ले त त्यतिकै भनिहाल्छ नि।
अन्त 80,000ले त त्यसै टुङटुङ भन्छ। यो कति बज्दैछ हौ?
भतिस अब
त्यतिकै भन्छ नि काका।
चाहिँ 12 बज्नु लागेको छ।
कति वर्ष जति सिक्यौ भतिस यो लाइनको बारेमा?
यो त सिक्नुपर्छ धेरै लामै।
निकै लामै सिक्यो नि?
निकै लामै सिक्नुपर्छ।
म मुलाले त धेरै साल लाग्ने रहेछ त नि।
तपाईँलाई लाग्छ नि एक दशक।
एक दशक भनेको त 10 वर्ष? भने त म त सिक्दा सिक्दै मर्ने रहेछ त्यहाँ। होइन?
मर्नुहुन्छ नि काका।
यो त लाइन जोड्नु त
यहाँनिर 5 लेखिएको थियो यहाँनिर होइन, त्यो 5 लेखेको उनीहरूले यो मिटर बक्स दिनेहरूले त्यो मेट्दा त केही फरक पर्दैन भतिज होइन?
पर्दैन।
5 लेखेको थियो अरे।
यहाँ 5 मात्रै लेखाएको थियो। अनि भोलि पर्सि त्यो आएर किन यसरी गर्यो भने त ए साथीहरू यसो यहाँ कति भल्को भनेर हेर्दाखेरि मेटियो भनिदिन्छ।
आफै मेटिन्छ कि त्यही होला। यसको स्विचहरू पो अब।
स्विच यहाँ छ,
यहाँ छ त।
हो तिनीहरू, हो तिनीहरू ल नयाँ हालिदिउँ ल।
नयाँ हालिदिउ न यहाँ बेबी नै लाइनको त भतिस।
लाइन चाहिँ हालिदिउँ।
मेकानिक सोल्टीले त भतिसले त तर आँखाले नदेख्ने रहेछ नि त क्यामेरामा त। कता अल्मली अल्मली यार।
काकाको 80,000को क्यामेराले काम गरेन।
जे होस् त्यो ऊ हान्न पनि सजिलो चाहिँ सजिलो रहेछ नि।
ठ्याक्कै चुम्बकले त्यहाँ तानिहाल्दो रहेछ।
त्यहाँभित्र चुम्बक पनि हुन्छ क्या भतिज?
हुन्छ।
अनि चुम्बक नभए त नि कसरी त्यो काँटी टाँसिन्छ त पक्का।
ल फिनिस पो भइसक्यो त भतिज। ल
16 जनाको भात दिँदा फेरि पकाएर भन्दै कुरा गर्नुहुन्थ्यो हाम्रो बुवाले।
होइन, खानेले खाने रहेछ हौ।
अनि
होइन, खाएकै छोरा चाहिँ ज्यान पनि हो।
यस्तै नै यसरी किन हौ,
म त मेवा खान थालेँ, मेवा लेखिहालेँ।
होइन, खानुहोस् न।
कस्तो खाना थालिहाल्नु भएको त। अनि।
भतिसलाई चाहिँ एकदम भिडियो गर्नु पर्यो भतिस। ल है,
होइन, यता त जोड्नु पर्दैन होला।
होइन जोड्नुपर्छ। ल है, ल है, हो सलाम गरेँ।
अघि पो के अरे जोड्नु पर्थ्यो र पछि सिक्नु त।
मेरो भिडियो चाहिँ म यति राख्न चाहन्छु। आउने दिन र आगामी दिनमा सबैजना भेटौँला। हस्त सलाम।